हिजो पहिलो दिन मन्त्रालयको कार्य सम्पादन गरेँ र कार्य सम्पादनकै क्रममा यो स्वास्थ्य कार्यालयले यस प्रकारको कार्यक्रमको आयोजना गरेको रहेछ र यस समापनको बेलामा जसरी पनि आउनुपर्छ भन्ने मलाई सूचना प्राप्त भयो, चिठी प्राप्त भयो र आफ्नो कार्य प्रारम्भकै अवस्थामा पनि फेरि 10वटै स्थानीय तहका स्वास्थ्यकर्मी साथीहरू यहाँ सहभागी हुने अवस्थामा यो मेरो लागि उचित अवसर हो भन्ने मलाई चाहिँ लाग्यो र म आयोजकको अनुरोधलाई स्वीकारेर यो कार्यक्रममा सहभागी भएँ। यो मेरो लागि अवसर र गौरवको रूपमा लिएको छु। यो अवसर जुटाइदिनु हुने जिल्ला स्वास्थ्य कार्यालयलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै क्रममा हिजो मात्रै रसुवामा ठुलो विपद पैदा भएको छ। तीनवटा जिल्ला लगभग सङ्कट, तीनवटा गाउँपालिका त सङ्कट नै घोषणा गरेको छ। मृतकहरू सबैप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र परिवारजनहरूप्रति जति दुःख पैदा भएको छ उहाँहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यहाँ यो कार्यक्रम आज समापनको दिनमा म प्रमुख अतिथिको रूपमा आसन भइरहेको बेलामा यहाँ साथीहरूले आफ्नो जिज्ञासा राख्नुभयो, आफ्नो ठाउँबाट परिचय दिनुभयो, आफ्नो समस्याहरू राख्नुभयो। ती समस्याहरू मलाई कतिपय अवगत छन् र कतिपय नयाँ समस्याको रूपमा तपाईँहरूले मलाई अवगत गराउनु भएको छ। यस अर्थमा तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अझ म विशेष धन्यवाद दिन चाहन्छु कि हाम्रो निर्देशनालयबाट हाम्रो सर आएर तपाईँहरूको सम्पूर्ण कामको, तपाईँहरूले गरेको कामको एउटा स्कोरको रूपमा यहाँ चाहिँ यो फ्ल्यास बोर्डमा देखाउनु भयो र उहाँले तपाईँहरूको परिणाम यहाँ घोषणा गराउँदै गर्दा यो 82-83 को समीक्षा कार्यक्रम, कार्य सम्पादनको समीक्षा कार्यक्रम भन्दा पनि त्यो स्कोर घोषणा गर्दा यो खेलकुद कार्यक्रमको प्रतियोगिता, कुनै प्रतियोगिता, भलिबल फुटबल कार्यक्रमको प्रतियोगिता जस्तो मलाई चाहिँ महसुस भइरहेको थियो। स्कोरमा तपाईँहरू जे स्थान हासिल गर्नुभएको छ सम्पूर्ण गाउँपालिका, स्थानीय तह, स्वास्थ्य इकाइ जसले विभिन्न स्थान हासिल गर्नुभएको छ, म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा स्थानका बावजुद स्थान एउटा कुरा हो, सहभागिता मुख्य कुरा हो र यो सहभागिता जनाएर यसबाट लिनुपर्ने शिक्षा दीक्षा एकअर्काको चाहिँ अनुभवको आदान प्रदानको रूपमा हामी यहाँ जसरी सहभागी भयौँ, सम्पूर्ण सहभागी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। संविधानको धारा 35 को उपधारा 1, 2, 3, 4 मा स्वास्थ्य सम्बन्धी मौलिक हकको प्रष्ट व्यवस्था गरेको छ। 72 असोज 3 गतेको संविधानले प्रष्ट व्यवस्था गरेको छ। त्यस अनुरूप त्यसलाई कार्यान्वयन गर्नको निम्ति लुम्बिनी प्रदेशमा कर्मचारीहरू, विभिन्न मन्त्रालय अन्तर्गतका मातहतका कर्मचारीहरू, कतिपय मन्त्रालयका कर्मचारीहरू 300, 400, 200 छन्। मेरो मातहतको कर्मचारी के अरे मन्त्रालय अन्तर्गतको कर्मचारी साथीहरू अहिले बहाल रहनुभएका साथीहरू 1700 भन्दा बढी हुनुहुन्छ। मैले यो तपाईँहरूलाई किन भन्दैछु भने इन्जिनियरहरू बाटो बनाउने इन्जिनियर हुन्छ, घर बनाउने इन्जिनियर हुन्छ, पानी बनाउने इन्जिनियर हुन्छ, भवन बनाउने इन्जिनियर हुन्छ र समाज बनाउने इन्जिनियर हुन्छ, त्यसको नाम राजनीति भन्छ। र तपाईँ 1700 कर्मचारी साथीहरू मान्छे बनाउने इन्जिनियर हो तपाईँ।
मान्छे कस्तो बनाउने, एउटा भवन बनाउने इन्जिनियरले भर्याङ कता हाल्ने, झ्याल कता हाल्ने सबै उसले चाहिँ त्यो भूगोलको ल्यान्डस्केपको आधारमा उसले डिजाइन गर्छ। त तपाईँहरूले मान्छे बनाउने जिम्मा पाउनु भएको छ। त्यो इन्जिनियरले डिजाइन बिगार्यो भने त्यो रिकरेक्सन गर्न सकिन्छ। त तपाईँहरूले मान्छे बिगार्नु भयो भने त्यसको जीवन समाप्त हुन्छ। नेपाल सरकारले प्रेग्नेन्सी भएदेखि 15 महिनासम्म जस्तो लाग्छ होइन सर? 15 महिनासम्म 1000 दिन अन्तर्गत कि चाहिँ 2 वर्षसम्म निरन्तर नेपाल सरकारको निगरानीमा रहेको हुन्छ प्रेग्नेन्सी भएको दिनदेखि। त मान्छे बनाउने कति जिम्मेवार, कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसरी हामीले बुझ्नु पर्यो, यसको बोध गर्नु पर्यो। पहिलो कुरा मैले यहाँहरूलाई चाहिँ जति पनि साथीहरू आउनु भएको छ, म बोध गर्न म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ गाउँपालिकाका स्वास्थ्य अधिकृतजीहरूले यहाँ परिचय दिनुभयो। म यो कार्यक्रममा आएर यहाँहरूले परिचय दिइराख्दा र अघिल्लो पटक म चाहिँ 96 दिन मन्त्री हुँदा मैले एउटा कुरा राम्रो अनुभूति गरेको छु, केही कुरा मैले चाहिँ तितो अनुभूति गरेको छु। परिचय दिने साथीहरूको उमेरका साथीहरू विभिन्न हस्पिटलमा हुनुहुन्छ, नर्सिङ रूपमा हुनुहुन्छ, स्टाफ नर्सको हुनुहुन्छ, विभिन्न चाहिँ स्वास्थ्यमा श्रेणीगत तहमा कार्यरत हुनुहुन्छ। कर्मचारीको तर्फबाट होस् वा जनप्रतिनिधिको तर्फबाट हाम्रो काम भनेको जनताको सेवा गर्नु हो। सिडी साहब यहाँ एउटा स्टेक होल्डर हुनुहुन्छ। हामी विभिन्न चाहिँ एउटा अब तहमा छौँ, कर्मचारी सेक्टरबाट र जनप्रतिनिधि सेक्टरबाट। हाम्रो दुईटै सेक्टरको एउटै उद्देश्य हो जनताको सेवा गर्नु। त जनताको सेवा कर्मचारी साथीहरू, राजनीतिक साथीहरू चाहिँ आजीवन राजनीति गर्छु, जनताको सेवा गर्छु भनेको गरेर आइराख्नु भएको छ। के एउटा भोलिन्टियरली चाहिँ जनताको सेवा गर्छु भनेर हामी राजनीतिक क्षेत्रमा आइरहेका छौँ। यद्यपि हामी निर्वाचित भयो भने हामीलाई थोरै पारिश्रमिक दिन्छ, भएन भने मेरो पढापढी सकिने बित्तिकै म चाहिँ भोलिन्टियर रूपमा परिणत हुन्छु। त्यस कारण जनप्रतिनिधिहरू अथवा चाहिँ राजनीतिक कार्यकर्ताहरू without salary for public service, तर कर्मचारी साथीहरू विथ स्यालेरी पब्लिक सर्भिस। तपाईँहरू रिटायर हुनुभयो भने पनि तपाईँहरूलाई नेपाल सरकारले पेन्सनको व्यवस्था गर्छ, तर हामी रिटायर भयौँ भने हामीलाई त्यो व्यवस्था हुँदैन। त्यो व्यवस्था नभइकन पनि हामी जनप्रतिनिधिहरू आफ्नो प्रतिस्पर्धीलाई सयौँ, हजारौँ, दसौँ, पाँचौँजनालाई तँभन्दा म राम्रो काम गर्छु भनेर प्रतिस्पर्धा गरेर त्यसलाई हराएर जनताको सेवा गर्न आएका हुन्छौँ हामी। अनि तपाईँहरू नि भन्दा लोकसेवा लड्नुहुन्छ, एकजनाले 90 लिन्छ, अर्कोले 92 लिन्छ, अर्कोले 92.5 लिन्छ, 0.5 ले ऊ चाहिँ लोकसेवामा नाम निकाल्छ। अघि यहाँ देख्नुभयो पोइन्ट 71बाट पोइन्ट मात्रै फरक भइरहेछ, फर्स्ट श्रेणी थर्डको श्रेणी यसरी निक्लिरहेछ। त्यसरी आफ्नो सहपाठीहरूलाई तीव्र प्रतिस्पर्धाको बिचबाट नाम निकालेर जनताको सेवा गर्न आएका छन्, राजनीतिक क्षेत्रमा होस् वा कर्मचारी क्षेत्रमा। तैपनि फेरि पनि प्रश्न उठ्छ, यत्रो तीव्र प्रतिस्पर्धाको बिचबाट जनताको सेवा गर्न भनेर आइरहेका छौँ, तैपनि फेरि तपाईँहरूप्रति हामीप्रति फेरि चाहिँ जनताको प्रश्न फेरि पनि उठिरहेको छ। मेरो प्रश्न सानो मात्रै चाहिँ अब यहाँ चाहिँ अब जिम्मा लिनुभएको साथीहरूलाई अझै जिम्मेवार बोध गराउन मैले चाहिँ के कोसिस गरिरहेको छु भने मैले 96 दिनको चाहिँ जुन भने स्टाफ नर्सको रूपमा नाम निकाल्नुहुन्छ साथीहरू, 2 वर्ष नपुग्दा नपुग्दै अमेरिका युरोप पुग्नुहुन्छ, 5 वर्ष पुग्दा नपुग्दा अमेरिका युरोप पुग्नुहुन्छ।
5 वर्ष उहाँहरूलाई नेपाल सरकारले ट्रेनिङ दिएर, तालिम दिएर, सारा गरेर उहाँहरूलाई अब दक्ष बनाएर अब नेपाल सरकारलाई फुल्ली अनुभव दिएर रन गर्छ भन्दाको दिनबाट ऊ चाहिँ अमेरिका पुगिदिन्छ अथवा चाहिँ अस्ट्रेलिया पुगिदिन्छ। नेपाल सरकारको त्यहाँ चाहिँ एकदमै साह्रो चाहिँ समस्या भइरहेको छ, त्यसमा पनि स्वास्थ्य क्षेत्रमा। अब यहाँ चाहिँ परिचय दिँदाखेरि सबैले दिँदा सबै अस्ट्रेलियातिर ताकिराख्नु भएको छ कि भन्ने चाहिँ मेरो आशंका चाहिँ त्यस्तो नभइदियोस्, किनभने हामी जिम्मेवारीपूर्वक चाहिँ यो मैले अघि मान्छे बनाउने इन्जिनियरको कुरा गरेँ, त्यो इन्जिनियरको जिम्मा लिइसकेपछि हामीले चाहिँ जिम्मेवारीपूर्वक यो क्षेत्रमा आएर काम गर्नुपर्छ। साथीहरू, यस्तो भरभराउँदा साथीहरू चाहिँ अफिसर भएर अब काम सुरु गर्नुभएको छ। सबैलाई चाहिँ सबै गाउँपालिकाका जिम्मेवारी लिनुभएको साथीलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा यहाँ सामु नराखिकन स्वास्थ्य क्षेत्रमा तमाम समस्याहरू छन्, ती तमाम समस्याहरूलाई यहाँ भाषणबाट भन्दा पनि तत्त क्षेत्रमा तत्त समस्यालाई निराकरण गर्नको निम्ति हामीसँग सीमित स्रोत साधन र असीमित हाम्रो आवश्यकताको बिचमा तारतम्यता मिलाउनु हाम्रो त्यो चाहिँ उपयुक्त हुन्छ। कहीँ सामग्री छ जनशक्ति छैन, कहीँ जनशक्ति छ सामग्री छैन। र अहिले पछिल्लो पटक चाहिँ एकैपटक पूर्व प्रधानमन्त्री 396वटा 1500 हस्पिटल भर्चुअल उद्घाटन गर्नुभयो। नेपालमा ठुलो स्वास्थ्यमा क्रान्ति भयो भन्ने भयो होला जस्तो पनि लाग्यो। 396 एकै दिन हस्पिटल उद्घाटन होला जस्तो लाग्यो। तर अन्तत त्यो के रहेछ भन्दाखेरि चाहिँ 396वटा त्यो लिफ्टिङ भर्याङ बिक्ने दिन पर्छ। त्यो हस्पिटलमा लिफ्टिङ हुन्छ, त्यो बिस्कुट फ्याक्ट्री चाहिँ हजारवटा बिस्कुट फ्याक्ट्री हुन्छ। तपाईँ कुन ब्रान्डको बिस्कुट खानुहुन्छ तपाईँले त्यो चोइस गर्न सक्नुहुन्छ। तर त्यो भर्याङको फ्याक्ट्री एउटै छ, निश्चित ठाउँबाट लिनुपर्छ। 396 एउटा भर्याङ चाहिँ बिक्यो, तर यहाँ त पहाडको दुर्गमता कन्तेमा नि 15-20 किलोमिटर अन्तरालमा हस्पिटल 1500 हस्पिटल बनिरहेको छ। तराईतिर त जनसङ्ख्याको आधारमा गाउँपालिकाको स्थानीय तह बनेका छन्, 5-5 किलोमिटरमा यस्ता हस्पिटलहरू बनेका छन्। आज भग्नावशेषको रूपमा चाहिँ त्यहाँ परिणत भएको छ। न त्यहाँ फर्निसिङ हुन सक्छ, न जनशक्ति त्यहाँ चाहिँ राख्न सकिन्छ। जिल्ला हस्पिटलमा हामीले सकिरहेको छैन। त प्रत्येक 5-5 किलोमिटरमा त्यो सक्छन् सक्दैन, त्यो ठुलो चुनौतीको विषय छ। यसलाई पनि केही सोचिरहेको छ। अघि चाहिँ यहाँ कुरा पनि उठ्यो, हामीलाई जिल्ला हस्पिटल लुम्री, सुनसरी र सुनिरको जिल्ला हस्पिटल कुनै पनि प्रयोजनको लागि उपयुक्त छैन। सबै भिङ्री बग्छन्, सबै चाहिँ बिजुवार बग्छन् वा त्यहीँबाट तल बग्छ। मान्छे र पानी तलै नै बग्ने हो, माथि त आउँदैन। त्रिवेणी र गङ्गादेवको निम्ति यो हस्पिटल उपयुक्त भएन। त अब यसको चाहिँ यसलाई हामीले अब सल्लाह गरेर कोही चाहिँ के अरे हाम्रा सीमाहरू चाहिँ मिचेर सल्लाह गरेर कुन कुन गाउँपालिका मिलेर यो जिल्ला हस्पिटल चलाउने हो। त्यो भवन जेसुकै होस्, अब चाहिँ अब बनाएको बनिहाल्यो, नबनेको ठाउँमा बनाउने प्रयत्न गरौँ। अब मदन भण्डारी हाम्रो चाहिँ विकास पूर्वाधारले हामीलाई एकै ठाउँमा जोडिसक्यो, एउटै नेटवर्कमा जोडिसक्यो। धरती गाउँबाट के अरे करसुको वडा 6-7 किलोमिटरभन्दा बढी छैन। अब हामीलाई संरचनाले एक एक इकाइलाई जोडेपछि माडी गाउँपालिकामा राम्रो बनाएर उहाँ गङ्गाडी पनि बनाउने हो, म त्यहाँका साथीहरूको अब ऊ चाहिँ आघात पुर्याउँदैन। त्यो यो छलफलको निम्ति चाहिँ जरुरी अब माग गर्यो। घरती गाउँको क्याचमेन्ट एरिया अब परिवर्तन गाउँपालिकाबाट 10-12 किलोमिटरमा घरती गाउँ आइन्छ, 6-7 किलोमिटर गङ्गारीबाट घरती गाउँ आइन्छ। र त्यहाँ राम्रो जनशक्ति र सामग्रीहरू पूर्वाधार सबै गरायो भने गुणस्तरीय सेवा पाउनु पर्यो, भवनले गर्दैन सेवा। अथवा यसै चाहिँ अब दुई तिनवटा तिन चारवटा मिलाएर गर्ने हो कि तराईतिर त यो नगरेर अर्को उपाय नै छैन, पहाडी क्षेत्रमा कहाँ गर्ने? यो कुरा चाहिँ अलिकति म अब यसपछि बृहत रूपमा छलफल गर्ने स्थितिमा छु। र यो स्थानीय तहमा यो उपचार गर्नुभन्दा पहिलो स्टेजको रूपमा चाहिँ यो अब जुन स्वास्थ्य कार्यालयले जो चाहिँ भूमिका निर्वाह गरिरहेको छ, निर्वाह गर्दा गर्दै पनि हाम्रा कैयौँ चाहिँ राज्यका नीतिहरू, सरकारका नीतिहरू राम्रा हुँदाहुँदै पनि हाम्रा जनसमुदाय यस्ता हुन्छन् कतिपय ठाउँहरूमा। अघि यहाँ चाहिँ कुरा आउँदै थियो, अब धर्म संस्कार परम्परा रीतिथिति अघि यहाँ चाहिँ कुरा आउँदै थियो। राम्रो राज्यको नीति राम्रो हुँदाहुँदै पनि, सरकारको राम्रो नीति हुँदाहुँदै पनि स्वयं जनताले चाहिँ दखल दिन्छन्। हेर्नुहोस्, स्वयं जनताले नै हामीलाई दखल दिने गरिरहेको छ। हात्तीपाइले रोग नेपालबाट उन्मूलनको घोषणा गरियो, कतिपय जिल्लामा सम्भवै भइरहेको छैन। अब हात्तीपाइलेको औषधि ट्याब्लेट चाहिँ त्यसमा सुँगुरको मासु मिसाएको, सुँगुरको बोसोद्वारा बनाइएको हुन्छ भने चाहिँ एउटा समुदायले त त्यो खाइदिनै खाइदिने। यति च्यालेन्ज हुन्छ कि, यति च्यालेन्ज हुन्छ कि हेर्नुहोस्। अब त्यसलाई चाहिँ त्यो हात्तीपाइलेको त्यो कुहेर अब गलेर खस्न थालेको फोटो देखाएर यो हो यसको लागि खाने हो भनेपछि उसको चाहिँ धर्मगुरुलाई अगाडि लिएर उसले भाषण गराएर बल्ल बल्ल खाइदिरहेछ। जनताले पनि कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो अब चुनौतीहरू दिन्छ। राज्यको यस्तो राम्रो राम्रो नीति लिएर हामी चाहिँ 1700 कर्मचारीले यसलाई कार्यान्वयन गर्ने लागिरहेका छौँ, तर चाहिँ जनताले, कतिपय जनताले आफ्नो परम्परागत संस्कार संस्कृतिको कारणले गर्दा त्यो दखल दिने पनि हुन्छ। तर रोल्पा जिल्लामा त्यो दखल दिने स्थिति चाहिँ छैन होला। तैपनि सिडिओ साहब यही हुनुहुन्छ, 20 वर्ष नपुगुन्जेलसम्म बिहा गर्नुहुन्न भनेपछि गरेपछि कस्तो हुन्छ त, म हिरो हुन्छु भन्ने जस्तो, म चर्चामा आउँछु भन्ने जस्तो। गर्नुहुन्न भन्दाखेरि चाहिँ गरे के हुन्छ त, म देखाइदिन्छु राज्यलाई भन्ने जस्तो हुन्छ। स्कुलबाट सरहरूले स्कुलबाट निकाला गरिदिनु भएन कि, गाउँबाट निकाला गरिदिनु भएन कि, तैपनि रोकिन्न। यस्ता दखल दिने कामहरू पनि हुन्छ। त्यसकारण यसलाई पनि जनतालाई फेरि हामी तिनै, मैले अघि नै सुरुमै भने, जनताको सेवाको लागि हामी समर्पित भएको हुनाले आज जान्दैन भोलि बुझ्दैन पर्सि बुझ्दैन, दसौँ पटकपछि उसलाई बुझ्ने बनाएर बल्ल चाहिँ सभ्य सुसंस्कृत नागरिक बनाउनुपर्छ, स्वस्थ नागरिक बनाउनुपर्छ। यी कुराहरू यहाँसँग राख्दै हामीसँग समय छैन, तपाईँहरू डिस्कसन चाहिँ समय गइरहेछ। अन्तमा चाहिँ यो गाउँपालिकालाई तपाईँहरूले अब विभिन्न सामग्रीहरू माग गर्नुभएको छ। म चाहिँ अब बजेट बनिसकेपछिको अवस्थामा म त्यहाँ चाहिँ मन्त्रालय चाहिँ सम्हाल्न गएको छु। त्यहाँबाट त्यो भित्रबाट के कति समाधान गर्न सकिन्छ म चाहिँ त्यो के अरे सम्भव भएसम्म प्रयत्न गर्छु। र त्यो चाहिँ तपाईँहरूले प्रत्येक गाउँपालिकाका साथीहरूले चाहिँ जेन्युन चाहिँ सबै चाहिँ अब 2000 रुपियाँको पनि माग गरेर पठाउँदा त्यति चाहिँ प्रभावकारी हुँदैन। त्यो चाहिँ तपाईँहरूले सामग्रीहरूको जे जे माग गर्नुभएको छ ती कुराहरू चाहिँ कतिपय गाउँ स्थानीय तह र हामी मिलेर गर्ने कुरा, कति हामी मात्रै कति गाउँपालिकाले मात्रै गर्ने कार्यक्रमहरू हुनुहुन्छ, त्यो चाहिँ मलाई चाहिँ सबैले पठाइदिनु हुन अनुरोध गर्दै म अन्तमा फेरि आजको लागि विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु।